बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ बोधराज सर?
एकदम कुशल छु, मङ्गल छु।
के रवि लामिछाने सहकारी ठगै हुन्छ सर?
त्यो त फाइनल हिसाब गरेर निकाल्ला नि त,
हिसाब कसले गर्ने?
घुमाइ घुमाइ लिएर हिँडेछन्।
अहिलेसम्म आएका जति प्रमाणहरू बाहिर आएका छन् नि, त्यो हेर्दाखेरि त रवि लामिछाने सहकारी ठगै हुन् भनेर करार गर्न थालिसके मान्छेहरू।
त्यो त कुनै पनि प्रमाणै होइन, हामीले पहिल्यैदेखि भने जस्तै हो।
भने तपाईँले भन्नुभएको थियो यो फलानु फलानु उहाँ सहकारीको सेयर सदस्य भएको, सञ्चालक समितिमा बसेको, ऋण लिएको, कारोबार गरेको चाहियो भन्नुहुन्थ्यो। तर अब ऋण तिर्नको लागि किस्ता बुझाएको हो, चेक त आयो नि त सर, थाहा पाउनु भएन?
त्यो चेक हो र गोर्खा मिडियामा यिनीहरूले सहकारी छानबिन गर्दै गोर्खा मिडिया प्रणालीमा पैसा गएको छ, त्यो पैसा खर्च गर्दाखेरि रवि लामिछानेको सिग्नेचर छ, पहिल्यै थाहा थियो त। अहिले हल्ला बनाएर अर्को नयाँ बनाउनु पर्ने कुरो छ।
नयाँ प्रमाण आयो, नयाँ भन्दैछ नि त।
के को नयाँ प्रमाण नि? पहिले त्यही बेला भने होइन, त्यो कारबाहीको लागि सिफारिस गर्दा गोर्खा मिडियामा गएको सहकारीको पैसा, उक्त पैसा चाहिँ खर्च गर्ने क्रममा त्यो पैसा, त्यो अनाधिकृत पैसा खर्च गरेकोमा छविलाल जोशी, जीबी राई त सहकारीको नामबाट नि पर्ने, अनि कुमार रम्तेल, रवि लामिछाने भनेर चारजनाको नामै तोकेर छानबिन गर्नुपर्छ गोर्खा मिडिया प्रणालीमा भनेर भनेकै हो। अब उनीहरूले त्यतिखेरै भनेको चिजमा पैसा अनिखेर सहकारीको पैसा गोर्खा मिडियाको खातामा आएछ, खाताको पैसा खर्च गर्दाखेरि संलग्नता छ भने पछाडि खाताको पैसा खर्च गर्दा चेक नकाटी कहाँबाट आउँछ त? मोबाइल ब्याङ्किङ गरेर 200-400 हो, लाख लाखको त जम्मै चेकमै त हो नि,
त्यो खाताको पैसा खर्च गर्नको लागि उनलाई के भन्छ नियुक्ति गरे हो होइन?
खर्च गर्ने नियुक्ति गरे हो।
त्यही त
अनि त्यो खर्च गरेको छ भने चाहिँ जम्मा 2 करोडको कुरा गरिरहेका छन्, गएछ पैसा 65 करोड भने त 65 करोडै खर्च भइछ त।
होइन।
त्यो पैसा सिद्धिएर त ग्यालेक्सी फोके बन्द भएको गोर्खा मिडिया प्रणाली, अब जम्मै पैसा खर्च भइसक्यो त, तलब खाएका होला। अब अनलाइन ट्रान्सफर गरेकाहरूको चेक नहोला, त्यसमा पनि अनलाइन ट्रान्सफर गर्ने बेलामा त्यो पेमेन्ट सेड्युल बनाउनु परिहाल्यो, सेड्युलको प्रतिलिपि बनाएर अडिट गर्नलाई त्यसमा पनि तल त सही गरेर राख्नै पर्यो, त्यो हुन्छ होइन। यो यसरी जनताको बिचमा भ्रम हुने गरी कुन शीर्षकमा गरेको छ त्यही शीर्षकमा छानबिन, चासो, विशेष चासोको व्यक्ति भएको हुनाले अन्य व्यक्तिहरू आम जनतालाई चासोको विषयको व्यक्ति नभएको भएदेखि सरकारले लुसु लुसु अहिले गरे जस्तै जसरी गरे पनि हुन्थ्यो। आम चासोको व्यक्ति भइसकेका हुनाले कम्तीमा हामीले यो शीर्षकमा यसमा चाहिँ छानबिन गरिरहेछौँ है भनेर भनिदिने हो भनेदेखि त आम जनताको द्वैत मनस्थिति हुँदैन थियो। अब अहिले त के हुन्छ, कोही छुटेका कसैको लागि चाहिँ छानबिन हुँदैछ अरे, मेलम्चीको काठमाडौँबाट आउने पानी जस्तो बेला कहिल्यै नआइपुग्ने, अनि कसैको चाहिँ रोसीको भेल जस्तो 12 गतिया भेल जस्तो गराउने, वारङमै आइहाल्ने, घरमा चढिहाल्ने, घरै भत्काइहाल्ने, लगिहाल्ने
होइन, अब सत्ता भने सत्ता हो, 1000 रुपियाँ भए नि भत्ता हो भन्नुहुन्थ्यो हाम्रो लक्ष्मण घिमिरेजीले।
भत्ता हो।
त्यस्तै त हो नि, सत्तामा भएको नेताहरूलाई त के कारबाही के अनुसन्धान केही हुने नि भएन होइन। तर रवि त अब जाने भयो त सर, सङ्गठित अपराधमा मुद्दा दर्ता हुने बित्तिकै निलम्बनमा पर्छन् भन्ने कुरा आइसक्यो होइन। अब
होइन, त्यो सङ्गठित अपराध होस् कुनै पनि अपराधमा सांसदको मुद्दा अदालतमा दर्ता भइसके पछाडि सार्वजनिक पद धारण गरेको मान्छे निलम्बन हुने कानुन छ, त्यो स्वाभाविक हो। निलम्बन भएर केही गरेन।
अनि रविको खातामा यति भेटियो भन्छन् कोही कोही, रविको श्रीमतीको खातामा यति भेटियो भन्छन्। म त के हो यो इन्फर्मेसन ओभरफ्लो भएको हो कि मैले नबुझे के हो यसको आधिकारिक?
त्यो अब एउटा कुरो के छ भनेदेखि अनर्गल रूपमा मान्छेलाई बिचमा क्वेसन सोधिहाल्ने, एउटाले यतिको भेटियो अरे भनेर सुने पछाडि प्याच्च भनिदिइहाल्ने, अनि त्यो समाचार पनि बन्ने एउटा कुरो रह्यो। अनि कतिपय समस्यामा के भयो भनेदेखि आम सोसियल मिडियामा बोल्ने मान्छेहरूका लागि पनि अब सत्य तथ्य त कसैले बोलाएर भनिदिँदैन, अनि त्यही रेफरेन्सको रूपमा हामीहरूले विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूले बोलेका कुराहरूलाई लिनुपर्छ। त्यो लिँदाखेरि त्यो सामाजिक सञ्जालबाट यताउति लिँदै जाँदाखेरि हो कि क्या भनेर दुईचोटि सोचेर ल्याएर बोलिदियो, हो क्या अरे नै भनेर बोलिदिइसके पछाडि त्यो आएका दुइटै समाचार गलत हुन सक्छन् होइन। यो त बेला बेला परिहाल्छ, त्यही भएर त छानबिन भन्न खोज्या हो नि, नै छानबिन भइरहेको छ। रवि लामिछानेलाई यो केसमा आम जनताले आत्तिनु पर्ने कुरो होइन,
होइन, जनता त किन आत्तिनु, जनता जेल जाने होइन। तैपनि रविमाथि जुन आशा भरोसा थियो त्यो अब सकियो भन्छन् कि।
त्यस्तो त हुँदैन। रविसँग आशा भएन भनेदेखि अर्का आइहाल्छ नि, रवि नआयो भनेदेखि होइन सोमलाल आइहाल्छन् नि।
अब रवि छवि जीवी सबै उस्तै भएपछि को आउला?
उस्तै भइसके पछाडि अब रवि भने आइतबार भयो रवि भने, सोमबार भने सोमलाल हुन्छ, नभए मङ्गलले आउँछ, मङ्गल नभए बुधेले गर्छ, बुधे नभए बृहस्पति आउँछ, नभए शुक्रिया काम छ, नभए शमशेरे भइहाल्छ नि,
कवि घुमिफिरी रुमजटार होइन,
आइहाल्छ नि। त्यो त कुनै ठुलो कुरो छैन, तर एउटा समय आउनै पर्छ। नआउन्जेलसम्म परिवर्तनको कुराहरू एकैचोटि हुँदैन।
अनि कस्तो अचम्म क्या तपाईँको सहकारी प्रकरण छानबिन गर्दै गरेको सिआइबीका एकजना प्रहरीलाई त सरुवा गरेछन्। सत्ताको यो दुरुपयोग भयो, सत्ताको छायाले अनुसन्धान प्रभावित भयो भनेर पत्र पत्रिकाहरूले लेखिरहेछन्।
एकदम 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 त्यो त गरेकै हुन् नि। हिजो रवि हुँदाखेरि पनि श्यामलाललाई लिएर आएकै हो, श्यामलाललाई लखेटेकै हो, होइन के किरण बज्राचार्य तानेकै हो, श्यामलाल लिएर आएकै हो, के गेवाली, श्यामलाल गेवालीलाई किरण बज्राचार्यलाई सारेकै हो। यी सरुवा बढुवाहरू हुन्छन्। आइजी पनि फेर्दैछन् रे भने पछाडि प्रधानमन्त्रीले आएर तपाईँ नआत्तिनुहोस् म छु भनेर ढाडस दिएर रविलाई आइजिबी फेर्न नदिएकै हो, होइन? यी सबै कुरा रविले फेर्न खोजेकै हो, रविलाई फेर्न नदिएकै हो। यी जम्मै सत्ता पुगिसके पछाडि जम्मैले तपाईँले अहिले भने जस्तो भत्तै हो, सत्तै हो।
जे गरे नि हुँदो रहेछ है। मान्छे बेच्ने मन्त्री हेर्नु त, मान्छे बेच्ने मन्त्रीले उन्मुक्ति पायो होइन, अनि बेचिनेहरूमा चाहिँ कारवाही भयो।
ज्या
बेचिनेहरूलाई चाहिँ के मानव बेचबिखन केमा कारवाही गर्ने होला क्या? म छक्क परेको छु क्या। यो देशमा अहिलेसम्म मलाई त कानुन छ जस्तो लाग्थ्यो होइन।
केमा गर्नु नि, थाहा पाउने गरी घुस किन दिए भनेर कारवाही गर्ने हो तिमीले।
सुन्नु न, यो देशमा धेरै बेचिएका काण्डहरू आए, कतिजना त रुँदै हामी कहाँ पनि आए, तर बिचरा तिनीहरू थुनिएको, उनीहरूलाई कारवाहीमा परेको त कहिले थाहा थिएन। यहाँ त पीडित त मन्त्री पो रहेछ त।
मन्त्री पीडित भएन त त्यति जाब हो। त्यो गुगललाई आजभोलि मैले नयाँ नाम दिएको छु आजबाट, गुगल भनेर भन्छौँ नि, GOOGLE, त्यसलाई मैले GO go OGLE ओगल, पहिला जा अनि ओकल्न ला। त्यो गो ओगल भनेर लेखेर छान्ने हो भने त्यो जापानिज अधिकारी हङकङमा त्यो रात बसिया दिनको ती केटाहरू र फ्ल्याट एउटै हो कि रुमै एउटै नभए फ्ल्याट एउटै हो क्या, त्यो भेटिहाल्छ नि। अहिलेको यो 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 छैन होटलहरू, त्यसको नामबाट रजिस्टर गरेर कहाँ को को बस्या कतिजना बस्या त्यो त भेटिहाल्छ नि हो। ती व्यक्तिहरूको नाम राखेर उनीहरूले बुक गरेको केही तान्न थाल्यो भनेदेखि त होइन, सिसिटिभी फुटेजै माग्ने हो भनेदेखि त्यहीँबाट पाइन्छ, नपाउने त ठाउँ नै छैन भनेदेखि यी सबै गर्दाखेरि पनि सरकारको शक्तिमा रहेर त्यसको अब सरकारलाई नै एमाले जसलाई नै पुरै एमाले पार्टीलाई असर गर्ने भएको हुनाले होइन, अब मन्त्रीबाट खाइदिए, राजीनामा दिन लाए, अब उसमा जोगाए।
यहाँ हेर्न, म तपाईँलाई कस्तो खतरा कुरा सुनाउँदैछु के।
ल सुन्नुहोस्,
लीला बल्लभ अधिकारीको बयान भनेर आएको छ है, उहाँले प्रहरीलाई दिएको बयान पढेर सुनौ, सुन्छु ल, कस्तो रमाइलो छ के।
भन्नुहोस्।
केही समय अगाडि मलाई मेरो छिमेकी रतुवामाई नगरपालिका स्थायी घर भएका मेरो पुरानो साथी गोपाल भन्ने योगराज गौतमले मलाई फोन गरी जापानमा एउटा राम्रो कार्यक्रम आयोजना हुँदैछ, आयोजककै खर्चमा जाने गरी पठाइदिन्छु भनेकाले म यसभन्दा अगाडि पनि वर्ल्ड युथ फेडरेसनको आयोजनामा दक्षिण अफ्रिकाको जोहानेसबर्गमा भएको विश्व युवा सम्मेलनमा भाग लिइसकेको छु। यस्तै गरी वर्ल्ड पिस काउन्सिलको आयोजनामा फिलिपिन्स, श्रीलङ्का समेतमा भएको कार्यक्रममा भाग लिइसकेको छु। त्यस्तै गरी इन्टरनेसनल डेमोक्रेटिक लयर्स एसोसिएसनको आयोजनामा बेल्जियमको राजधानी ब्रसेल्समा भएको सम्मेलनमा तथा अमेरिकाको लस भेगसमा लायन्स इन्टरनेसनलको कार्यक्रममा समेत सहभागी भइसकेको हुँ। लायन्स इन्टरनेसनलको कार्यक्रममा बाहेक अन्य कार्यक्रमहरूमा भाग लिन जाँदा आयोजकले नै सबै खर्च बेहोरेको हुँदा जापानमा हुने भनिएको कार्यक्रममा समेत मलाई आयोजकले नै सबै खर्च बेहोर्ने भनी गोपाल भन्ने योगराज गौतमले मलाई भनेकाले म सोही अनुसार जापानमा गएको हुँदा मैले आयोजकै खर्चमा जाने हो भने हुन्छ भनेको थिएँ। सो कुराकानी भएको केही दिनपछि निज योगराज गौतमले मेरो राहदानी मागेकोले मैले मेरो राहदानी निजलाई दिएँ। निजले राहदानी लगेपछि को कसलाई दिए र मेरो राहदानीमा जापानको भिसा लागेको भन्ने कुरा मलाई थाहा भएन। अनि भिसै लागेको थाहा नभए पछाडि त जापान किन उड्या रहेछन् है यिनी। मिति 2081 7/10 गते मलाई योगराज गौतमले फोन गरी तपाईँको जापानको फ्लाइट भोलि राति 9 बजेको समयमा छ, टिकटको मैले हिजो नै वाट्सएपमा पठाइदिएको छु भनी खबर गरेकोले मैले निजलाई कार्यक्रम सम्बन्धी सम्पूर्ण कागजातहरू पठाइदिनु भन्दा निज हुन्छ हुन्छ भन्दै आलटाल गरी बसे तर पठाएनन्। मिति 2081 7/11 गते बेलुका 5 बजेको समयमा मेरो भिसा लागेको राहदानी, प्लेनको टिकट र कार्यक्रमको सम्पूर्ण कागजातहरू समेत मलाई योगराज गौतमसँग आएका महेश पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ टर्मिनल भवनको बाहिर रहेको कान्तिपुर क्याफेमा भेट गरिदिएका हुन्। सोही समयमा मात्र मैले महेश पाण्डे भन्ने व्यक्तिलाई देखेको हुँ र भेटेको हुँ। सोही बेलामा मेरो अङ्गरक्षकलाई फोटो खिच्न लगाएको थिएँ। सो फोटो पनि मैले प्रहरीलाई तत्काल पठाइसकेको छु। निज महेश पाण्डेले मलाई सबै कागजातहरू यसैमा छ हेर्नु भनिदिएपछि मैले ती कागजातहरू आफ्नो झोलामा राखी अन्तर्राष्ट्रिय विमानस्थलभित्र प्रवेश गरी जापानको लागि क्याथे पेसिफिकको विमानबाट जापानतर्फ प्रस्थान गरेको हुँ। जापानको लागि फ्लाइटबाट हिँडेपछि हङकङमा ट्रान्जिट परेकोले म सोही दिन ट्रान्जिटमा बसिरहेको समयमा मलाई हाल पक्राउ परेका कञ्चन देवकोटा, जनक राई र दावा शेर्पा समेत मलाई भेट्न आए। हामीहरू समेत हजुरसँगै सोही कार्यक्रममा जानको लागि हिँडेको हो भनेपछि मलाई शङ्का लागि हङकङबाट जापानको लागि हिँडेपछि नारिता विमानस्थलमा झरी इमिग्रेसनमा लाइन बसिरहेको अवस्थामा कञ्चन देवकोटा, जनक राई र दावा शेर्पा समेतले हामीलाई समेत सँगै लानु भन्दा मैले निजहरूलाई म तपाईँहरूलाई चिन्दिनँ, म एक्लै आएको हुँ भन्दा निजहरूले कसरी चिन्नुहुन्न, हामी तपाईँकै कर्मचारी हौँ भनी जनक राई र मन्त्री रहेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कर्मचारी परिचय पत्र समेत देखाएपछि मैले सोही परिचय पत्र तत्कालै आफ्नो हातको हत्केलामा राखी मोबाइलबाट फोटो खिचेपछि प्रष्ट रूपमा थाहा भयो कि मलाई निमित्त कार्यालय प्रमुखको रूपमा उल्लेख गरी किर्ते परिचय पत्र बनाएको देखिएकाबाट यिनीहरूले मेरो सही छाप किर्ते गरी म तत्काल कार्यरत रहेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको नक्कली कार्ड प्रयोग गरेका रहेछन्। मेरो मन्त्रालयको मेरो सही छाप समेत किर्ते गरी परिचय पत्र समेत बनाएको थाहा पाएपछि यस सम्बन्धी सम्पूर्ण सूचनाहरू जापानको नारिता विमानस्थलबाटै कोशी प्रदेश प्रहरी प्रमुख तथा प्रहरी नायब निरीक्षक राजन अधिकारीलाई वाट्सएप मार्फत मेरो सही छाप किर्ते गरी बनाएको कर्मचारी परिचय पत्रको फोटो, कार्यक्रमको सम्पूर्ण कागजातहरू अपराध अनुसन्धानका लागि मैले पठाएको हुँ र नारिता विमानस्थलबाटै मलाई फिर्ता गरिदिनु, म कार्यक्रममा जान्न भनी फिर्ता आएको हुँ। यसरी मानव तस्कर तथा किर्ते सम्बन्धी अपराधबारे मौकामै आफूलाई थाहा हुने बित्तिकै प्रहरीलाई सूचना गर्ने व्यक्ति म हुँ। म यस अपराध घटनाको पीडित र अपराधको पहिलो सूचक समेत भएको हुँदा म अपराधमा संलग्न व्यक्ति होइन भनेर उनले यसरी दिएर रहेछन्, होइन?
ल अब यसैलाई व्याख्या गरौँ। त्यो 5 बजे एयरपोर्टमा लगेज शुद्ध बोकेर त्यो पासपोर्ट र नागरिकता टिकटै हातमा नभएको मान्छे त्यो पाङ्ग्रेलाल त्यो जापानिज अधिकारी किन आएको र त्यहाँ? क्वेसन नम्बर 1 होइन, इन्भेस्टिगेसन उनीहरूले गरे। त्यहाँ 5 बजे 4 बजीसम्म थाहा नै नभएको, 5 बजे त हाम्रो घर हाम्रा बालबच्चा 11 बजेको फ्लाइट हुँदाखेरि भात खाएर निस्किन्छन् मेरा बच्चाहरू विदेश जाने बेला, यति गते टिकट छ भनेर थाहा हुन्छ भने भात खाएर निस्किने बेला एयरपोर्टमा आएर घरै नफर्किकन त्यहीँबाट प्लेन चढे। एक। दोस्रो, ट्रान्जिटमा उहाँ पुगेर भेट्याएर चिनिया रे, त्यो चिनेको मान्छेले कार्यक्रममा उहाँ पठाउँदैछ भने पछाडि आफ्नो छिमेकीले पासपोर्ट लिएर गएको, जापान जाने भनेर तयारी गरेर आएको, त्यतिखेरै थाहा पाएको रे। अनि अर्को जापान पुगिसके पछाडि सँगै एउटै प्लेनमा गएर हङकङदेखि सँगै बसेर गएर अनि जापान पुगिसके पछाडि इमिग्रेसनमा थाहा पाएको रे। अनि उहाँ पुगेको मान्छे भित्र नछिरिकन बाहिर निक्लेर आएको रे, घोक्रे ठ्याक लाएर भित्र छिर्न नदिए पछाडि फर्केर आएको, फर्किन पर्ने भए पछाडि जाहिर जोगाउन निम्ति फोटो खिचेर यता पठाएको।
होइन, कञ्चन देवकोटाको आफन्त उहाँको काकाले मसँग एक दिनभरि बिताउनु भयो।
यति हो काम।
उहाँलाई कानुनी सल्लाह चाहियो आदि इत्यादि, अब यो मिडियामा पनि आउनु पर्यो भने पछाडि एक दिन मैले पुरै उहाँसँग बिताएँ। उहाँको भनाइअनुसार चाहिँ के छ भने जुन त्यो नक्कली परिचय पत्र छ नि कार्यालयको, त्यो परिचय पत्र त्यही कागज जसले महेश पाण्डे भन्नेले दिए त्यो बोकेर चाहिँ हङकङ पुगेका चाहिँ यिनै मन्त्री हुन्। त्यो परिचय पत्र दिने नै यिनी मन्त्री हुन्।
हो नि, हुन् त्यो सही नै यिनकै हो, किर्ते त यिनले जाहिर जोगाउन पो भने त, अर्कोलाई सही गराउँदाखेरि कुरो खुल्छ, भाग लाउनु पर्छ भनेर अनि आफैले गरे सही हो त्यो।
अनि यिनलाई चाहिँ अनि त्यहाँ हङकङ पुगे पछाडि फेरि जापान किन उड्या? त्यहाँ भेटिसके पछाडि त मान्छे भेटिसके पछाडि त ओहो म त फसेछु भनेर फर्किनु पर्दैन?
कहाँबाट फसिएको
लाज पनि लजाउने खालको।
एकदम त्यो लज्जास्पद कुरो। तपाईँ अरू कुरा केही गर्नु पर्दैन, पासपोर्ट र टिकट जसले 5 बजे पाएँ भनेर 5 बजे चाहिँ ऊ एयरपोर्टमा प्लेन चढ्ने गरी लगेज र चार्जरलाई पुग्ने लुगा फाटोसहित त्यहाँ चाहिँ आइपुगे किन? टर्मिनलमा? टर्मिनलमा काम चाहिँ के थियो रे ती भेट्नलाई? कि त्यो साथी त्यहाँ जागिर खाएको हुनु पर्यो कि उसको कार्यालय एयरपोर्टमा छ रे? नेपाल एयरलाइन्सको काठमाडौँको मुख्यमन्त्री कोशीको गृह मुख्य के कानुन मन्त्री, कोशीको कानुन मन्त्री यो बानेश्वर के सिनामङ्गलको एयरपोर्टमा त्यहाँ 5 बजे चाहिँ किन रे नि, किन रे नि?
होइन। अनि एटलिस्ट प्रदेश सरकारलाई थाहा दिनुपर्छ होला, पर्सनली जाँदा पनि मन्त्री जस्तो मान्छे सङ्घीय सरकारलाई थाहा दिनुपर्छ होला, कसैलाई थाहा नदिने सुटुक्क जाने, अनि अहिले आएर मलाई फसायो भने अचम्म लाग्यो क्या।
अनि हो त्यो मन्त्रीले जानकारी बिना जानकारी मन्त्रीले कुनै पनि देश छोड्यो भने, कुनै पनि मन्त्रीले देश छोड्यो भने उसले नैतिकताको आधारमा भोलिपल्टै राजीनामा दिनुपर्छ अथवा गलत तयार निकालिनुपर्छ र पाइँदैन। कानुन त सरकारले सूचना बेगर तपाईँको काभ्रेको गोकुल बास्कोटा मन्त्री हुने हो भने काभ्रेको घरमा जाँदाखेरि सरकारलाई सूचना दिएर मात्रै जानुपर्छ।
अब त दुबईतिर चाहिँ कहिलेकाहीँ बेचिन्छ नि हाम्रा युवाहरू, कहिलेकाहीँ त्यो लगेर फसाउँछ नि, त्यस्ताले चाहिँ अब यहाँ आएर थाहा दिन पनि भएन, किन उनीहरू समातिने भयो, उनीहरूमाथि मुद्दा चल्ने भयो, कृत्य चल्ने भयो, किन गइस् त टुरिस्ट भिजामा त भन्ने भयो।
बट चल्ने हो किर्ते तैँले होइन पैसा किन तिरिस भनेर। अहिले मन्त्रीलाई घुस खुवाए बापत घुस दिने भएको हुनाले घुस खुवाउनु लिने र दिने दुइटैलाई के भनिन्छ अरे दोषी हुन्। त्यसकारण लिनेलाई त दुःख गरेर लिया हो, उसको योगदानलाई आधार मानेर छोड्न पाइयो, त दिनेको त योगदान छैन, त चाहिँ जाकी भनेर जाक्या ती केटाहरूलाई।
अब मुद्दा हाल्नुभएछ हाम्रो दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता साहबले होइन, के होला त? सर्वोच्चमा रिट निवेदन दायर गर्नुभएछ, मन्त्रीलाई पनि मुद्दा चलाउने निर्णय के मुद्दा नचलाउने निर्णय चाहिँ बदर हुनु पर्यो भनेर।
रिट मुद्दा हो, त्यो निर्णय बदर गर्नुपर्छ त्यो एकदम। त्यो होइन, आज सरकारी वर्गीकृत कार्यालयलाई मान्छेले आम जनताले मुद्दा फितलो बनाउने कार्यालय भनेर भन्नुपर्ने अवस्था आयो। सत्तामा चाहिँ त्यसो गर्ने, सत्तामा नभएर अल्पेल्नु छ मान्छेको अर्काको रिपोर्ट हाल्दाखेरि लिएर गएर जाक्ने, यस्तो नि हुन्छ। अनि यो गरे पछाडि चरम दुरुपयोग, सत्ताको दुरुपयोग भएको छ। यो दुरुपयोग, सत्ताको दुरुपयोग गर्ने र आर्थिक अपचलन गर्नेमा सरकार यो देशको एक नम्बरको सर्वाधिक उच्च कोटिको भ्रष्टाचार गर्ने र भ्रष्टाचारीको संरक्षण गर्ने सरकार हो र एक नम्बरको बिचौलिया र दलाल पनि सरकार हो यो देशको।
कुलमानलाई कहिले हटाउँछन् होइन?
अब हटाउँछ नि, उसलाई के मतलब, कुलमान त आफै हट्नलाई गर्दन थाप्या थापै छन्
आफै हट्नुलाई हो।
हो नि। 7 महिना पछाडि छोड्नु परिहाल्छ, फेरि नियुक्ति गर्ने होइन। अहिले निकालिदियो भनेदेखि त इमेज अलिकति बाँकी रहन्छ नि, 7 महिना तलब नहुँदा के फरक पर्छ? 7 वर्ष 5 महिना खाइयो त, 8 वर्ष कार्यकाल न हो
ए त्यही त होइन, टसल त चलाए चलै छ।
छ।
अब यता
ओलीले छुन सके होइन,
ब्याङ्क खाता रोक्का, सेयर कारोबार रोक्का, सेयर निष्कासन रोक्का भन्ने कुराहरू आइरहेछ,
केही पनि हुँदैन, केही पनि हुँदैन। उनले लेखेर पठाए गर्दैन।
गर्दैन?
यम अधिकारी त्यहाँ छन्, के कुरो गरे? जनार्दन शर्मा अर्थमन्त्रीले हराएको नमानेर फेर्छु भन्दाखेरि त घुमेर फर्केर गए एमाले अधिकारी।
सुन्नु न,
कुलमानको सिफारिस।
अनि 21 करोड काण्ड तपाईँले सुनाउनुहुन्थ्यो, हामीलाई कथा जस्तो लाग्छ क्या, के अरे एउटा गाडीमा हालेर लगेको गाडी नै लिचिक्क गऱ्यो भन्नुहुन्थ्यो होइन, मलाई त कथा कथा जस्तो लाग्छ। अहिले त 2 अर्बको काण्ड पो आयो भन्छ नि त बजारमा।
कुन चाहिँ काण्ड आइपुग्यो, अब आइहाल्छ नि 2 अरब
खै 2 अर्बको हिसाब किताबमा चाहिँ एउटा
होइन। अहिले त्यो 2 अरब जति जाने भए त्यो धितोपत्र बोर्डतिर पर्छ त्यति पैसा
ज्वाइँ परेछन् फेरि।
एकदम। ज्वाइँ त अनि वा गोपालमानका ज्वाइँ
के हो त्यहाँ त्यस्तो कारोबार हुन्छ नि?
एकदम। अनि 4 दिन घटाइदिएर 7 दिन बढाइदिँदाखेरि त्यहाँ त निक्लिहाल्छन् नि। 29 अरबको कारोबार भएर झ्याप लाग्यो 28 अरबमा 7 अरबमा झरेर फेरि 2 अरब कारोबार 31 अरब पुग्ने ठाउँ हो त्यो। सर्वाधिक करप्सन हुने धितोपत्र बोर्डमा हिजो त्यो कुन घोराई सिमेन्ट त्यो बोर्डको अध्यक्ष, रेटिङ कम्पनी, अडिटर अनि त्यो कम्पनी भयो, अनि अर्को एउटा धितोपत्र बोर्ड भइहाल्यो। यिनीहरू सबै मिलेर जस्तो अस्ति गाउँल्या छोराहरूलाई के गरे यिनीहरूले 30% सेयर बेच्दाखेरि 400मा बेचिदिए घोराई सिमेन्ट, अगाडिको नाफा देखाए अनि गाउँल्या छोराले 400 रुपियाँ प्रिमियममा हाले।
ए घोराई 400मा हो, प्रिमियममा किन हो?
प्रिमियम होइन त 325 रुपियाँ प्रिमियम थपेर 400को पार भालुमा 100 थपेर 400मा बेचे।
ए
30% बेच्दाखेरि 120% आयो पैसा।
होइन? त्यो पैसा लिएर गएर कहाँ ऋण तिर्ने कि कहाँ हाल्ने भनेर भन्दै ख्वार्ला पनि लिएर गएर हालिदियो। अनि मान्छे छोराले किनिदियो त्यो, अनि कम्पनी सिधै 30%मा साउ उठाएर बेचियो। अब नाफा कमायो 70% आफ्नो, घाटा कमायो गाउँले छोरा। अनि त्यसमा सहयोग गर्न सक्ने क्षमता भएको अध्यक्ष कतिको होला, कतिको होला?
अहिले आइपिओ पाइपलाइनमा 150 वटा भन्दा बेसी छ पाइपलाइन।
अनि यी पाइपलाइनहरूमा कसैको 150मा यताउति मात्रै तलमाथि गरिदिने मान्छे भेटियो भने कति किता निक्लिन्छ? 3 करोड कित्ता, 2 करोड कित्ता, 80 लाख कित्ता, 20 लाख कित्ता भनेर सेयर निस्किन्छ। अनि त्यहाँ कहाँ पुग्छ पैसा?
ठिकै छ, अब यसको हामीसँग आधिकारिकता छैन, पैसाको अमाउन्ट देखाएन, 2 करोड 2
कारोबार हुने ठाउँ हो, त्यो तिमा बिक्छ भन्ने कुराको जागरण मात्रै बनाएको हो हामीले, आकलन गरेर भनेको होइन।
आकलन मात्रै गरौँ, परिकल्पना।
त जान्छ त्यो पैसाको त बिना कारण, त्यो बिना दाम त्यो क्षेत्रमा जाने मान्छेले पाउँदैन, त्यो मलाई ग्यारेन्टी छ।
अनि सुन्नु न सर, मोटरसाइकलको कर तिर्न गयो, एक वर्षबाट अलिकति नाग्यो भने कति 100% फाइन,
25% सुरुमा, त्यस पछाडि 100%, 3 महिना क्रसपछि 100%, 100%।
100 90 दिन पछाडि 100%। अस्ति लाइसेन्सको रिन्यू गर्नु गएको 2000 तिरे पुग्ने रहेछ, 90 दिन क्रस गरेर जति 100 दिन चान्चुन भएर रहेछ, 4000 तिर्नु पऱ्यो 100%।
2000को 4000 तिरिहाल्नुभयो, 100%।
अनि यो के मिटर ब्याजी हो यिनीहरू?
मिटर ब्याजी मात्रै हो र किलोमिटर ब्याजी भनिन्छ
अनि कसो यो त इलिगल होइन सर?
हो।
इलिगल यसरी लिन पाइन्छ त 100% चार्ज भने होइन सर।
आम जनतालाई सहजता
ब्याङ्कले चाहिँ 14 कति 17% कतिभन्दा बढी लिन नपाउने, फाइनेन्सले 24%भन्दा बेसी ब्याज लिन नपाउने, अनि यिनीहरूले चाहिँ ब्याज हो लिएको हो कि त्यो के गरेको हो त भने क्या फाइन पनि
त्यो हो। तपाईँलाई अर्को थाहा छैन, तपाईँले मलाई 24% ब्याज दिने भनेर 10 लाख रुपियाँ ऋण दिनुभयो भने, तपाईँले मुद्दा हालेर मसँग पैसा उठाउनु पर्यो भने 10% भन्दा ब्याज पाउनुहुन्न र साउ बराबर 15 वर्ष पछाडि पनि पैसा उठाउनु भयो भने पनि साउ बराबर ब्याजभन्दा बढी पाउनुहुन्न।
15 वर्ष पछाडि पनि। होइन, तर सुन्नु न, यो राज्यले चाहिँ कर तिरो, सुन्नु न सर, कर
जसुकै वर्ष होस्, साउ बराबर ब्याज र 10% पहिला 10%ले काउन्ट हुने ब्याज मात्रै पाउने आम पब्लिकको, उनीहरूको जति सुकुमासी बनाइदिने
होइन, सुन्नु न, राज्यले नीति के ल्याएको छ भने योपालि करमा चाहिँ टाइट गर्ने होइन, कर बेसी उठाउने नीति लिएको छ, एकदमै सम्मानजनक कुरा हो। तर करको लुपहोलहरू कहाँ कहाँ छन् त्यसलाई टाल्नतिर लाग्न पर्ने हो कि करमाथि कर थोपरेर 100% जरिवाना लगाएर चाहिँ यो जनतालाई चाहिँ तपाईँको आक्रान्त बनाउने काम भएन?
त्यो मात्रै हो। र अहिले नयाँ विधेयक पास भइरहेको छ, 5%मा कर तिर्ने के ऊ सरकारी जरिवाना तिर्ने गरी पब्लिकमा भएका त्यो मुद्दा फैसला भइसकेका मान्छेहरूलाई चेक बाउन्स केसका 100% जरिवाना छ नि। व्यक्तिले चाहिँ एक पैसा नि ब्याज नपाउने रे अरे, अनि 100% सरकारलाई राजस्व जरिवाना दाखिला गर्नुपर्ने, 4% पीडित उद्धार कोषमा भनेर हालिदिनु पर्ने रे। चेक बाउन्स पीडितहरूलाई चेकमा ऋण लगाउने मिटर ब्याजीहरूको पैसा नडुबोस् भनेर 4% तिनलाई भागमा, अनि 100% चाहिँ कसरी दिन्छ भन्ने कुरो चाहिँ थाहा छैन। फेरि त्यो चेकवाला मान्छेले पाउने भन्ने कुरोमा चाहिँ त्यो पैसा नपाउने 4% मात्रै। अनि त्यो पैसा उठेन भने जसले पैसा पाउनु पर्ने हो उसले चाहिँ जेल हाल्दाखेरि 300 रुपियाँ दरले दिनको रासन खर्च जम्मा गर्नुपर्छ रे। सरकारले चाहिँ 104% पैसा ख्वाप जरिवानाको नामबाट खाने, 108% पर्न आउँछ त, 4% त 104%। तपाईँसँग 50 लाखको चेक छ भने 50 लाख रुपियाँ जरिवाना सरकारलाई राजस्व, 2 लाख रुपियाँ पैसा त्यो उद्धार कोषमा हाल्न पर्ने 50 लाखको चेक छ भने।
होइन
त्यसरी कानुन बनाएर लिएर गएर जनतालाई टाट पल्टाइदिने, त्यो उठाइदिने, त्यो राखेर अहिले ती व्यक्तिहरू खोजी खोजी प्रहरीले खोजी खोजी लिएर गएर जेल जागिराखेको छ पैसा उठाउनलाई।
होइन, अनि लोक कल्याणकारी राज्य भने यही हो, जनतालाई लुट्ने नै हो।
रासो कहाँबाट हुन्छ त्यो? उसका पाला लोक कल्याणकारी राज्य हो, हिरण्याक्ष पछाडिको हिरण्यकश्यपले चलाएको बेलाको राज्य, अहिलेको ठोक कल्याणकारी।
अहिले के हो त? अहिले ठोक कल्याणकारी हो। तपाईँको सुन्नु, एउटा व्यक्तिले कतिवटा कर तिर्नुपर्ने रहेछ ल हेर्नुहोस् है त। अब हामीले तिर्ने अप्रत्यक्ष करको त कुरै नगरौँ, भ्याट स्याट होइन आदि इत्यादि खरिद वस्तुहरूको त कुरै नगरौँ, आयकर छुट्टै बुझाउनु पऱ्यो, टिडिएस बुझाउनु पऱ्यो, आयकर बुझाउनु पऱ्यो, त्यस पछाडि गएर बाइकको तिर्नु पऱ्यो, हेर्नुहोस् कर होइन तिर्नु पऱ्यो नि, सम्पत्ति कर, भेहिकल कर,
सम्पत्ति कर, भेहिकल कर, लाइसेन्स रिन्यू कर, होइन।
लाइसेन्स रिन्यू,
अनि तपाईँको प्रत्यक्ष करहरूमा तपाईँले आयकर भइहाल्यो, अनि अडिट रिपोर्ट, अडिटको घरबाल कर, फर्म दर्ता कर, फर्मको त्यो त रजिस्ट्रेसन उसको कर, त्यसको कमाइको नाफाको त्यो कर, अनि कर्मचारी राख्नुभयो भने कर्मचारीलाई राखेर सामाजिक सुरक्षा कोषमा हाल्ने पैसा त्यो हाल्नु पऱ्यो।
अनि यो फर्म दर्ता पनि ल हेर्नुहोस् न, कति ठाउँ अनि कम्पनी खोलेर अनि यहाँ चाहिँ फाइदामा जाने रहेछ त।
5 लाखभन्दा माथितिर भयो भनेदेखि उसको आयकर कट्टी गरेर हालिदिनु पऱ्यो होइन। सबै त्यही त करै कर करै कर कति कति। अनि अर्को सामान जुनसुकै सामानमा पनि प्रत्यक्ष स्कुलमा गइसके पछाडि त्यत्तिकै, मेडिकल सामग्रीमा त्यत्तिकै छ, सब कर तिर्नुपर्ने जनताले हो।
होइन, डक्टर भेट्न जाँदाखेरि पनि कर तिर्नु पर्छ।
डक्टरलाई भेटे पछाडि तपाईँले 500 रुपियाँ दिइहाले 75 रुपियाँ, अनि तपाईँको 1500 वाला डक्टर हुन्छ नि स्पेसलिस्ट, ती डक्टर भेट्नु पऱ्यो भनेदेखि अनि 15 25 15 300 200 कति 325 75 हुन्छ भने पछाडि 375 रुपियाँ पैसा तपाईँले ड्याङ्ग हालिहाल्नु पऱ्यो।
त्यो सबै तपाईँको कर चाहिँ अन्तिम उपभोक्ता भन्नुहुन्थ्यो तपाईँ, अन्तिम उपभोक्ताले तिर्नुपर्ने थियो हामी जनताले।
हो, सबै तिर्ने अन्तिम उपभोक्ताले हो।
अनि पाउने चाहिँ हामीले के भन्दाखेरि त
अनि सिटामोल दिइहाल्यो भने हेल्थ पोस्टमा गएर भाँचेर दिन्छ, भाग पुग्दैन भनेर
पाउने चाहिँ के त अनि हामीले राज्यबाट केही कुराको ग्यारेन्टी, त्यत्रो कोभिडमा हामी चल्न सकेनौँ होइन, हाम्रो के भन्छ व्यवसाय चलेन, ऋणधन गर्नु पर्यो, लाखौँ ऋणमा गयो, के पाइयो त हामीले?
काहीँ केही पनि पाउँदैन नि। पाउने अब तपाईँले केही पनि पाउनुहुन्न, काहीँ कतै केही नि दिँदैन राज्यबाट। तपाईँहरूले पाउने काहीँ केही, त्यसका छोराछोरी जम्मै त्यो बुढेसकालमा 70 काटे पछाडि 5000 दिने भनेर भनेको छ नि, त्यो पनि तपाईँ हामीलाई 7 गुणा बढी थोपरेर अहिले पनि वृद्ध भत्ता भनेर दिएको भत्ता दिने पैसामा प्रयोग गरिएको पैसा तपाईँले र मैले पेट्रोल हाल्दाखेरिको खाल्टो पुर्ने चार्जको पैसा लिएर गएर त्यो वृद्ध भत्ता बाँडिरहेको छ सरकारले। यो त मन्त्रालयमा गएर पोरै थाहा पाएर आएको।
वृद्ध भत्ता पनि तपाईँको 1 खर्बभन्दा बेसी पो बाँडिँदो रहेछ होइन वार्षिक?
1 खरब 16 अरब रुपियाँ पैसा वृद्ध भत्ताको लागि चाहिन्छ, 1 खरब 20 अरब रुपियाँ पैसा पेन्सन खानेहरूको लागि होइन,
1 खरब। आमामा।
होइन मोर देन हाफ पेमेन्ट भन्ने छ होइन, मोर देन हाफ पेमेन्ट खाने कर्मचारी छन्, त्यसको लागि 1 खरब 20 अरब चाहिन्छ। 1 खरब 16 अरब रुपियाँ सामाजिक सुरक्षा कोषमा जान्छ, 2 खरब 2.5 खरब त्यो गयो, 5 खरब 5.5 खरब रुपियाँ अहिलेका बालवाला कर्मचारीले तलब खान्छन्, 8.5 खरब गयो। अनि 3 खरब रुपियाँ पैसा चाहिँ गाडी किन्न, तेल हाल्न, भ्रमण भत्ता, उयो अब जम्मो टोली जाँदैछ नि 87 जना, तिनको पैसा, यो जम्मै हिसाब गरेर 11 खरब रुपियाँ पैसा राज्यको साधारण खर्चमा जान्छ। स्टेसनरी, मसलन्द होइन, फ्युल आइन इन्जिन, अनि मर्मत सम्भार, यी सबै शीर्षक गरेर अनि त्यस पछाडि गएर भत्ता भत्ता भनेर राखिन्छ, टिएडिए दिन्छ, त्यसमा 15% टिडिएस काटेर दिने हो, टिएडिए अनि यी जम्मै मिटिङ भत्ता, यी जम्मै काराकुरुक जोडेर लिएर गएर आम पब्लिकबाट। त्यही भएर 1 खरब रुपियाँ 10 खरब रुपियाँ पैसा त्यो खर्च गर्दाखेरि सरकारको तर्फबाट 50 अरब रुपियाँ पैसा राजस्व जम्मा हुन्छ र बाहिरका पब्लिक के निजी क्षेत्रबाट 50 अरब रुपियाँ पैसा चाहिँ राजस्व तलब खाए बापत 1 खरब रुपियाँ पैसा मान्छेले तिर्छ राज्यलाई। 1 खरब ती तलबाटै उठ्छ, तर राज्य 7 खरब पनि उठेन भन्छ, ऋण लिएर आएर जोख्छ बाँच्छ खान्छ। मैले अस्ति तपाईँलाई 20 खरब 22 खरब देखाएको थिएँ नि त, त्यो जम्मै तपाईँ हामीले तिरेको एकदम एकुरेट हो, फरकै पर्दैन त्यहाँ।
अचम्म अचम्म रहेछ ल।
किनभने 5 खरब गयो 1% आउँछ, 5 अरब भयो होइन। अनि 2 खरब जति पैसाको त्यो टिएडिए तलब भत्ता भन्ने हुन्छ नि, त्यसमा भ्याट र टिडिएस 15% गएको हुन्छ, 15 दुना 30 अरब त्यही भइहाल्यो। अनि त्यो 5 खरब तलब खाने मान्छेहरूको 4 लाखभन्दा माथितिर खानेले माथिको 10%का दरले ट्याक्स तिर्नुपर्छ, त्यो जम्मै जोड्दा 50 अरब पुग्छ। सरकारी कर्मचारीले 50 अरब तिर्छन्, अनि निजी क्षेत्रकोले त्यही बराबरको राजस्व बुझाउँछन्।
हस्, thank you very much बोधराजी।
हस्त नमस्कार।